महोत्सवको यो महत्त्वपूर्ण समय अवधिबीच जिल्ला प्रशासनिक केन्द्र गान्तोकको तत्वावधानमा अनि विभिन्न विभागको सहयोगमा सिक्किमका अति माननीय राज्यपाल महोदयद्वारा अङ्गीकृत अथवा एडप्ट गरिएको यो गाउँ 41 ब्याङ फेग्योङ ग्राम पञ्चायत इकाइ अन्तर्गत यो साङखोला वार्डमा आयोजित यो अति सुन्दर अमृत महोत्सव ग्रिन पार्कको विधिवत उद्घाटन कार्यक्रमको शोभा बढाउँदै आफ्नो बहुमूल्य उपस्थिति प्रदान गर्नुहुने सिक्किमका माननीय राज्यपाल महोदय श्री गङ्गा प्रसादजी, मञ्चमा आसीन सिक्किम सरकारका ग्राम विकास विभागका माननीय मन्त्री श्री सोनाम लामाज्यू, मञ्चमा आसीन सिक्किम सरकारका पर्यटन अनि उद्योग विभागका माननीय मन्त्री श्री बीएस पन्तज्यू, मञ्चमा आसीन सिक्किम सरकारका स्वास्थ्य विभागका माननीय मन्त्री डाक्टर एमके शर्माज्यू, मञ्चमा आसीन सिक्किम सरकारका कृषि बागवानी अनि पशुपालन विभागका माननीय मन्त्री श्री लोकनाथ शर्माज्यू, यसै निर्वाचन क्षेत्रका माननीय विधायक एवं डेन्जोङ कोअपरेटिभ सोसाइटीका अध्यक्ष श्री सोनाम छिरिङ भेन्चोङपाज्यू, विभिन्न विभागका सल्लाहकारगण, अध्यक्ष अध्यक्षगण, जिल्ला पञ्चायतका आदरणीय अध्यक्ष, उपाध्यक्ष अनि सदस्यगण, ब्याङ फेग्योङ ग्राम पञ्चायत इकाइका अति आदरणीय सभापति, उपसभापति एवं सम्पूर्ण सदस्यगण, वन विभागका आदरणीय अतिरिक्त मुख्य सचिव श्री एमएल श्रीवास्तवज्यू, विभिन्न विभागका सचिवगण, राजभवनका सचिव राज यादवज्यू, राजभवनका विभिन्न पदाधिकारी वर्ग, गान्तोक जिल्लाका जिल्लापाल, गान्तोक जिल्लाका प्रहरी अधीक्षक, विभिन्न विद्यालय प्रमुख एवं शिक्षक शिक्षिका वर्ग, विभिन्न ओहदामा आसीन सरकारी कर्मचारी वर्ग, उपस्थित यसै निर्वाचन क्षेत्रका अति वरिष्ठ नागरिक, आमाबाउ, दाजुभाइ दिदीबहिनीहरू, उपस्थित प्यारा प्यारा विराटी नानीहरू अनि विभिन्न गाउँ बस्तीबाट आउनुभएका सेल्फ हेल्प ग्रुपका प्रतिनिधि टोलीहरू, विभिन्न एनजिओसका प्रतिनिधिहरू र विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण महानुभाव, साथै प्रेस मिडियाका सम्पूर्ण मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट अभिनन्दन चढाउँदै अनि विशेष रूपले म आज यस ऐतिहासिक कार्यक्रममा सिक्किम राज्यका माननीय राज्यपाल महोदयलाई हृदयबाट नै धन्यवाद चढाउँदै, उहाँलाई श्रद्धा चढाउँदै म आफ्नो कुराहरू तपाईँहरूको समक्षमा छोटकारीमा राख्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई नयाँ साल 2022 को धेरै धेरै शुभकामना अनि बधाई दिन चाहन्छु। 2020 देखि सुरु भएको यो वैश्विक महामारीले हामीलाई छोडिहालेको छैन, केही कम भएको छ तर पूर्ण रूपले छोडेको छैन। त्यसले गर्दाखेरि तपाईहरुलाई म सिक्किम सरकारको तर्फबाट सतर्क रहने पनि आह्वान गर्न चाहन्छु। तपाईहरुलाई सबैजनालाई थाहा छ, आजको यो पुनित अवसरमा स्वतन्त्र सेनानी स्वामी महर्षि दयानन्द सरस्वतीजीको जन्मदिन राष्ट्र स्तरमा मनाइँदैछ। आज हुन त उहाँको जन्म 12 फेब्रुअरी 1824 मा भएको थियो भने उहाँले 30 अक्टोबर 1843 मा महासमाधि लिएर परमधाम जानुभएको थियो। तर हाम्रो राष्ट्रमा आजकै दिनलाई उहाँको जन्म जयन्ती मनाएकोले गर्दाखेरि आज हामीले पनि यहाँ मनायौँ र हामी सम्पूर्ण सिक्किमे जनताको तर्फबाट, सिक्किम सरकारको तर्फबाट उहाँहरूलाई सदा नमन गर्न चाहन्छु। उहाँले 21 वर्षको उमेरदेखि नै सन्यासी जीवन निर्वाह गर्ने निर्णय लिनुभएको थियो भने निरकुश अङ्ग्रेजी शासनको घोर विरोध गरी देशलाई राष्ट्रियताको महत्त्व बताउँदै सबैलाई मार्गदर्शन गर्नुभएको थियो। स्वामी दयानन्द सरस्वतीजीले आफ्नो जीवनमा अनुभव गरेका साथै जनमानसमा शिक्षाको रूपमा बाँटेका विषयहरू जसले मलाई पनि धेरै प्रभावित पारेका छन् ती हुन्: मानव जीवनमा गुरुको मूल्य, शिक्षाको मूल्य अनि शिष्टाचारको महत्त्वबारे स्वामीजीले धेरै जोड दिनुभएको थियो। हिन्दी साथै संस्कृत भाषाको महत्त्व अनि प्राचीन शास्त्रहरूको मूल्यबारे उहाँले सबैलाई अवगत गराउनु भएको थियो भने हिन्दी भाषालाई देशको मातृभाषा बनाउने उहाँले सङ्कल्प लिनुभएको थियो। यसैले गर्दाखेरि हामी आज भारतको विभिन्न राज्यहरूमा हामी बसोबास गर्छौँ अनि हाम्रो देश भारत विशाल देश हो अनि हाम्रो देशको विभिन्न राज्यहरूमा आफ्नो आफ्नै भाषा छ। र आज सिक्किमको कुरा गर्नु पर्यो भने सिक्किममा हामी नेपाली बोल्छौँ, भोटिया बोल्छौँ, लेप्चा बोल्छौँ अनि अरू सब कास्ट ल्याङ्ग्वेज पनि बोल्छौँ। जस्तो प्रकारले तामाङले तामाङ ल्याङ्ग्वेज बोल्छ, अनि राईले राई ल्याङ्ग्वेज बोल्छ, शेर्पाले शेर्पा ल्याङ्ग्वेज बोल्छ। विभिन्न ल्याङ्ग्वेजहरू भाषाहरू प्रयोग हामी गर्छौँ। तर हाम्रो सरकारी भाषा भनेको इङ्ग्लिस हो, अफिसियल ल्याङ्ग्वेज भनेको इङ्ग्लिस हो। अनि नेपालीले पनि आज राष्ट्रिय भाषाको रूपमा, राष्ट्र भाषाको रूपमा मान्यता प्राप्त गरेको छ भने राज्य भाषाको रूपमा पनि धेरैवटा भाषाहरूले मान्यता प्राप्त गरेको छ। तर आज सिक्किममा हामी यी भाषाहरू बोल्छौँ भनेदेखि आसाममा गयो भनेदेखि आसामिज भाषा बोल्छौँ हामी, बोल्छौँ, त्यहाँका मानिसहरूले आसामिज भाषा बोल्छ। राजस्थानमा गयो भनेदेखि राजस्थानी भाषा बोल्छ, अनि बङ्गालमा गयो भने बङ्गाली भाषा बोल्छन्, पन्जाबमा गयो भने पन्जाबी भाषा बोल्छ। तर सिक्किमको कुनै पनि मानिस, कुनै पनि व्यक्ति अनि पन्जाबको कुनै पनि व्यक्ति चाहिँ अमेरिका यानि इङ्ल्यान्डमा हामी भेट भयो भने हामी के भाषा बोल्ने? सिक्किमको भोटिया एकजना दाजु इङ्ल्यान्डमा भेट भयो, उसले भोटिया भाषामा बोल्ने, अनि पन्जाबबाट जाने व्यक्ति चाहिँ पन्जाबी भाषा बोल्ने भने दुईजनाले कुरा बुझ्दैन। अनि दुइटै कुरा बुझेन भने मेडिएटर आयो भने मेडिएटरले धेरै कुरा अदल बदल गर्नु पनि सक्छ। सुन्नुहोस् है, त्यसले गर्दाखेरि हाम्रो देशको राष्ट्रिय भाषा भनेको हिन्दी भाषा हो र हिन्दी भाषालाई पनि हामीले सिक्नुपर्छ। हुन त मैले स्कुलमा हिन्दी भाषा पढ्ने त्यस्तो मौका पाएन, हामीले क्लास 8 सम्म पढ्यौँ। त्यसपछि क्लास 9 देखि हामीले नेपाली चोइस गऱ्यौँ, नेपाली भाषा बोल्यौँ। तर मलाई महसुस हुन्छ जब राजनीतिमा आएपछि हामी राष्ट्रलाई जहिले पनि अगाडि राखेर शिरमा राखेर काम गर्नुपर्छ। त्यसले गर्दा हिन्दी भाषा बोल्ने हामीले कोसिस गर्नुपर्छ। त्यसले गर्दा म प्राय प्राय कहीँ पनि गयो भनेदेखि राष्ट्र स्तरको कुनै पनि सभाहरूमा बोल्नु पर्यो भनेदेखि म हिन्दी भाषामा बोल्ने कोसिस गर्छु। अनि हुनसक्छ मेरो ग्रामेटिकल मिस्टेक होला, म ग्रामेटिकल्ली हिन्दी भाषा पर्फेक्ट बोल्नु नसक्ला, तर यो मेरो राष्ट्रभाषा हो। अनि मैले यो विषयलाई उत्तर पूर्व राज्यहरूको सभामा मैले शिलोङमा पनि राखेको थिएँ। हामीले राष्ट्रभाषा हिन्दीलाई हामीले प्राथमिकता दियो भनेदेखि राम्रो हुन्छ होला र हामी सबैको भाषा हो भनेर। यसैले हाम्रो स्वामी दयानन्द सरस्वतीजीले पनि हिन्दी भाषालाई प्राथमिकता दिनुभएको छ। र आज हेर्नुहोस् त, उद्घोषिका परीजीले जो अहिले एसिस्टेन्ट डिस्ट्रिक्ट कलेक्टर हुनुहुन्छ, उहाँले नेपाली भाषामा बोल्नु हुँदै थियो। उहाँले हिन्दी भाषा त पर्फेक्ट उहाँले है, हिन्दी भाषा त उहाँले पढ्नु भएकै हो, हिन्दी भाषा पर्फेक्टली बोल्नु हुँदै थियो भने उहाँले इङ्ग्लिस भाषा पनि बोल्नु हुँदै थियो। भने हामीले पनि यो सिक्ने कुरा हो। र कुनै कसैको भाषा सिक्दा गल्ती हुँदा तपाईँलाई यो गल्ती भयो भनेर हुँदैन। तपाईँलाई जुन भाषा हामीलाई महत्त्वपूर्ण छ त्यो सिक्नु अति नै आवश्यक छ। अनि यही कुरा तपाईँहरूको समक्षमा म राख्न चाहन्छु राज्य सरकारको तर्फबाट कि हामीले आफ्नो राष्ट्रिय भाषालाई बोल्नुपर्छ अनि आफ्नो राज्य भाषालाई पनि बोल्नु। यो होइन राष्ट्रभाषा सिक्ने, हिन्दी भाषा सिक्ने अनि भोटे लेप्चा नेपाली भुल्ने होइन, राष्ट्रभाषा पनि बोल्नु पर्यो। हामी बाहिर गयो भने त हिन्दीमै त जानी नजानी ठोकिहाल्छ। आज हेर्नुहोस्, एकजना माथि पञ्चायत, आदरणीय पञ्चायत हो या सेल्फ हेल्प ग्रुपको एकजना सदस्यले बडा राम्रो प्रकारले हिन्दी भाषामा मजाले उहाँले भन्नुहुँदै थियो हाम्रो राज्यपाल महोदयलाई। म खुसी लाग्यो, किनभने राष्ट्रभाषा हो हाम्रो। यसैले गर्दाखेरि हामीले आफ्नो भाषा राष्ट्रभाषालाई विकसित गर्ने हामी लक्ष्यतिर जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि स्वामीजीले समाजका व्याप्त कुरीतिहरू जस्तै बालविवाह र सती प्रथाको घोर विरोध गर्नुभयो भने विधवाले पुनः विवाह गर्न पाउने विषयको वकालत गर्दै जनमानसमा जागरुकता फिजाउनु भएको थियो। स्मरण रहोस्, त्यस समयको कठिन सामाजिक बन्धन अघि विधवाले फेरि विवाह गर्न पाउने चलन थिएन। यो तपाईँ सबैलाई थाहा छ। सबै धर्मलाई सम्मान गर्ने साथै आपसमा मिलेर बस्ने एकता र अखण्डताको सन्देश उहाँले दिनुभएको छ भने आपसमा वर्ण भेदको उहाँले घोर विरोध गर्नुभएको छ। नारी शिक्षा विषय स्वामीजीले धेरै वकालत गर्नुभएको थियो। उहाँको भनाइअनुसार नारी जाति समाजका आधार हुन्, उनीहरू शिक्षित हुन त अति आवश्यक छ। माता शिक्षित अनि विवेकशील भए परिवारले उन्नति गर्नेछन् भन्ने उहाँको मुख्य भनाइ थियो। उहाँले 30 अक्टोबर 1843 परमधाम प्राप्त गर्नुभयो। देशले एउटा देशभक्त सपुतलाई गुमाए तापनि उहाँले दिएका शिक्षा दीक्षा आज पर्याप्त जीवन छन्। अनि हामी उहाँको असामयिक निधन भएको थियो भने आफ्नो जीवनकालभरि भनौँ 59 वर्षको उमेरसम्म उहाँले राष्ट्रमा व्याप्त कुप्रथाहरूको विरोध गर्नुभयो। प्राचीन धर्मशास्त्रहरूलाई पुनर्जीवित गर्नुभयो भने वेदको रहस्यबारे राष्ट्रलाई जागरुक गराउनुभयो। साथै आर्य समाज स्थापना गरेर देश दुनियाँलाई सामान्य शिष्टाचार, सत्कर्म, शिक्षा साथै धर्मको मार्ग बताइदिनु भयो। उहाँको स्वभावमा स्वास्तिक विचारधारा थियो। यद्यपि कुप्रथा र तानाशाही शासनको खुलेर विरोध गर्ने क्षमता उहाँमा थियो। आज उहाँले देखाएको बाटोको अनुसरण गर्दै देशमा धेरै प्रगतिमूलक कार्यहरू भएका छन्। यसै सन्दर्भमा आज म हाम्रो समक्षमा उपस्थित आफ्नो बहुमूल्य समय दिनुभएर उपस्थित हुनुभएका माननीय राज्यपाल महोदय विषयमा पनि म दुई चार कुराहरू म राख्न चाहन्छु। म हृदयबाट अभ्यर्थना चढाउँदै भन्न चाहन्छु, स्वामी दयानन्द सरस्वतीजीका अनुयायी एवं आर्य समाजका वरिष्ठ सदस्य हुनुहुन्छ सिक्किमका माननीय राज्यपाल महोदय श्री गङ्गा प्रसादजी। गान्तोक एमएलए हस्टेल नजिकै आर्य समाजको पृष्ठभूमि अनि संरक्षणमा छात्रावास एवं शिक्षा केन्द्रको स्थापना गर्नमा उहाँको मुख्य भूमिका रहेको छ, जसको निम्ति हामी सदा उहाँसँग आभारी रहनेछौँ। यो जुन चाहिँ आर्य समाजले निर्माण गर्न गइरहेको यो जुन चाहिँ छात्रावास अनि शिक्षा केन्द्रमा सिक्किमकै दुर्गम क्षेत्रको गरिब रेखामुनि बसेका नानीहरूलाई त्यहाँनिर हस्टेलमै राखेर उहाँहरूले आर्य समाजले पढाउने काम गर्नेछन्।
नयाँ प्रभातको नयाँ किरण बनेर जब 2018 को अगस्त महिनामा माननीय राज्यपाल महोदय श्री गङ्गा प्रसादजी को सिक्किम आगमनपछि राज्यले एउटा नयाँ अध्यायको अवलोकन गर्ने अवसर पाएको छ। उहाँको जन्म 1939मा बिहारको पटनामा भएको हो। उहाँलाई गङ्गा बाबु भनेर चिनिन्छ भने सिक्किम आउन अघि उहाँले मेघालयका राज्यपालको पद पनि सम्हाल्नु भएको थियो। पछि केही समयको निम्ति उहाँले मणिपुरको राज्यपालको पद पनि सम्हाल्नुभयो। माननीय राज्यपाल महोदयले आर्य समाजको वरिष्ठ सदस्य रहेर धेरै योगदान पुर्याउनु भएको छ। उहाँ बिहार आर्य समाज प्रतिनिधि सभाका प्रधान हुनुहुन्छ भने दधिची देहदान समिति अथवा अर्गेन डोनेसन समिति बिहारका उहाँ अध्यक्ष पनि हुनुहुन्छ। यसैगरी सामाजिक क्षेत्रमा विविध स्थानहरूमा उहाँले धेरै योगदान पुर्याउनु भएको छ। सिक्किम आएकै साल उहाँले कवि लुन्चोक क्षेत्र अन्तर्गत नाभे सोतोक ग्राम पञ्चायत इकाइलाई अङ्गीकृत गरी त्यहाँ धेरै विकासमूलक कामहरू गर्नुभएको छ। यसै क्रममा यो ब्याङ पेग्युङ ग्राम पञ्चायत इकाइलाई पनि अङ्गीकृत गरी यहाँ धेरै विकासमूलक कार्यहरू गर्नुभएको छ उहाँले र आज तपाईँहरूको अगाडि यो उदाहरणको रूपमा प्रस्तुत पनि छ। र तपाईँहरू सबैजनालाई थाहा छ, यो आजको आजादीका अमृत महोत्सव ग्रिन पार्कको यो उद्घाटन विधिवत रूपमा उहाँको बाहुलीबाट भएको छ र यहाँको परिकल्पना अनुरूप आज विभिन्न ठाउँहरू, विभिन्न ग्राम पञ्चायतहरू उहाँले अङ्गीकृत गरेर या एडप्ट गरेर त्यो ठाउँमा कुन कुन विषयमा काम गर्नुपर्ने, कुन कुन विकासमूलक काम गर्नुपर्ने भन्ने कुरामा उहाँले परिकल्पना गरेर विभिन्न ग्राम पञ्चायतमा यस्ता उदाहरण काम उहाँको अगुवाईमा भइरहेको छ। यसले गर्दाखेरि आज म सिक्किमका माननीय राज्यपाल महोदयलाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि उहाँले यस्तै आशीर्वाद सिक्किम राज्यलाई दिइरहन् भनेर पनि म आग्रह गर्न पनि चाहन्छु। र विशेष गरेर आज मैले भन्नुपर्दाखेरि डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टर गान्तोकको तत्वाधानमा विभिन्न डिपार्टमेन्ट, विभिन्न विभागहरू जस्तै रुरल डेभलपमेन्ट डिपार्टमेन्ट, ग्राम विकास विभाग, एग्रिकल्चर अनि हर्टिकल्चर डिपार्टमेन्ट, पशुपालन अनि fisheries department, cooperation department, education department, सडक अनि पुल डिपार्टमेन्ट, स्वास्थ्य हेल्थ डिपार्टमेन्ट, फरेस्ट डिपार्टमेन्ट अनि विभिन्न फार्मा कम्पनीजहरू, हाइड्रो कम्पनीजहरू अनि विभिन्न कम्पनी इन्डस्ट्रिजहरू लगायत अति आदरणीय ग्राम पञ्चायतहरूको सहयोगमा यो ग्राम पञ्चायतको धेरै काम भएको छ। यहाँ आउन अघि हामीले धेरै ठाउँको उद्घाटन, हामीले धेरै ठाउँको भ्रमण गऱ्यौँ। विशेष रूपले एग्रिकल्चर एन्ड हर्टिकल्चर डिपार्टमेन्टबाट यसै ग्राम पञ्चायतमा राखिएको मिल, धान पिस्ने मिल, आँटा बनाउने विभिन्न काम गर्ने मिल अनि विभिन्न औजारहरूको प्रदर्शनी गर्ने जग्गा या चलाउन सक्ने जग्गा पनि हामीले भ्रमण गऱ्यौँ। त्यसपछि दुध मिल्क कलेक्सन सेन्टरको पनि हामीले भ्रमण गऱ्यौँ। उद्घाटनमा माननीय राज्यपाल महोदयको बाहुलीबाट उद्घाटन भयो अनि सँगसँगै कोअपरेटिभ सोसाइटीको पनि उद्घाटन भयो अनि सँगसँगै एउटा एग्रिकल्चर फार्म स्कुलको पनि हामीले भ्रमण गऱ्यौँ, उद्घाटन विधिवत उद्घाटन भयो। र आज माननीय राज्यपाल महोदयले अङ्गीकृत गरेपछि, एडप्ट गरेपछि यो गाउँको कायापलट भएको छ। र हामी सबैजनाले आज राज्यपाल महोदयले हामीलाई दिशा निर्देशन गर्नुभएको छ, उहाँले हामी सबैलाई मार्गदर्शन गर्नुभएको छ भनेदेखि उहाँले आज सिक्किममा आउनु भएर उहाँले विभिन्न ग्राम पञ्चायत अङ्गीकृत गरेर एडप्ट गरेर आज विकासमूलक कामहरू गरेको छ भनेदेखि हामी सबैजनाले जसले सक्छ उहाँ सबैजनाले बुद्धिजीवी वर्गले विभिन्न सरकारी पदमा आसीन हाम्रो सरकारी कर्मचारीहरूले पनि एउटा एउटा गाउँलाई, सानो सानो वार्डलाई तपाईँले एडप्ट गरेर तपाईँहरूको क्षमता अनुसार हामीले काम गर्यो भनेदेखि त्यो गाउँको विकास अवश्य पनि हुन्छ। अनि यो उदाहरणीय काम माननीय राज्यपाल महोदयले हामीलाई मार्गदर्शन गर्नुभएको छ र त्यसको निम्ति म धेरै धेरै धन्यवाद म उहाँलाई दिन चाहन्छु। र विशेष गरेर मैले यहाँ धेरै भन्नु छैन र पनि म दुई चारवटा कुरा अहिले चल्दै गरेको कुराहरूमाथि सरकारको तर्फबाट म तपाईँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। अरू विषयमा माननीय राज्यपाल महोदयले तपाईँहरूलाई सबै कुरा वृत्तान्तमा राख्नुहुनेछ। त्यसले गर्दा म दुई चार कुराहरूमा माथि मात्रै म तपाईँहरूलाई भन्न चाहन्छु। र अहिलेको जल्दो बल्दो समस्या भनेको एउटा त कोभिड-19 वैश्विक महामारी हो र यो वैश्विक महामारी कोभिड-19 ले हामीलाई 2020 देखि सतायो र 2022 आइपुगेको छ। तर पनि यो वैश्विक महामारीको कारणले गर्दा हाम्रो देश, हाम्रो राज्य मात्रै नभएर संसार नै ठप्प भएको थियो, लकडाउन भएको थियो। त्यस्तो समयमा पनि वर्तमान सरकारले जनतालाई दिने सुविधा, सिक्किमको लागि गर्नुपर्ने काममा हामीले रुकावट कहिले पनि गरेनौँ र विभिन्न क्षेत्रहरूमा हामीले काम गऱ्यौँ। हाम्रो कोसिस भयो हो, हामीलाई पनि यो वैश्विक महामारीले कठिनमा त लगायो, हाम्रो आर्थिक अवस्थामा धेरै कमजोरीहरू आयो, हाम्रो रेभेन्यू जेनेरेसनमा हामी धेरै नोक्सानी भयो, तर पनि हामीले विकासमूलक कामहरू हामीले गर्न थालेका छौँ, हामीले माइलखुट्टीलाई गाडिसकेका छौँ। र आज यो एउटा भयो, यो वैश्विक महामारीको कारण आज छ भनेदेखि आज संसारको एउटा समस्या हाम्रो अगाडि खडा भएको छ, युक्रेन र रुसको युद्ध। अब यो युद्धले कस्तो मोड लिने हो यो कसैलाई पनि थाहा छैन। तर आज हामी गर्व गर्नुपर्छ, हाम्रो देश भारतको माननीय प्रधानमन्त्री महोदयले पहल गर्नुभएको छ अनि रुसको राष्ट्रपतिसँग पनि उहाँले बातचित गर्नुहुँदैछ भनेदेखि युक्रेनसँग पनि बातचित उहाँले गर्नुहुँदैछ कि यो जुन समस्या छ यो समस्यालाई युद्धमा होइन बातचितमा समाधान गर्नुपर्छ भनेर उहाँले पहल गर्नुभएको छ। यो सबैभन्दा ठुलो सन्देश हो आज संसारको लागि, विश्वको लागि, र हामीले शिर खडा गर्नुपर्नेछ। र यसमा आज म तपाईँलाई भन्न चाहन्छु, युक्रेनमा आज युद्ध सुरु भएको छ, युद्ध छेडिसकेको छ र तपाईँहरूको हाम्रो विभिन्न हाम्रो गाउँ बस्तीबाट पनि धेरैजना हाम्रो सिक्किमे विद्यार्थी नानीहरू पनि विशेष गरेर एमबिबिएस पढ्नका लागि, डाक्टरी शिक्षा लिनका लागि युक्रेनमा धेरैजना उहाँहरू जानुभएको रहेछ र उहाँहरू आज उहाँहरूलाई आपत छ, उहाँहरूलाई समस्यामा छ, उहाँहरू डराइराख्नु भएको छ। र अहिलेसम्म मुख्यमन्त्रीको कार्यालयबाट सुरु गरेको मुहिमले हामीले 26जनालाई, हामीले 26जनाको डिटेलहरू हामीले पाइसकेका छौँ। 26जना विद्यार्थी नानीहरूको डिटेल हाम्रोमा आइसकेको छ र हामीले उहाँहरूसँग सम्पर्क गरेर, उहाँहरूको मातापितासँग सम्पर्क गरेर, उहाँको गार्जेनसँग सम्पर्क गरेर उहाँलाई त्यहाँबाट निकाल्ने, कसरी निकाल्ने भन्ने कुरामा हामी लागि परेका छौँ। र भारत सरकारको मिनिस्ट्री अफ एक्सटर्नल एफेयर्ससँग हाम्रो बारम्बार कन्ट्र्याक्ट हुँदैछ, मुख्यमन्त्रीको कार्यालयबाट मोनिटरिङ हुँदैछ। अनि मैले मुख्यमन्त्री कार्यालयको PRO public relation officer Shri Ratnamani प्रधानको मैले नम्बर दिएको थिएँ। हामीले वाट्सएप ग्रुप पनि खोलेको छौँ, म आफै पनि लागि परेको छु, मोनिटरिङ गर्दैछु है। हामी रातभरिभरि पनि हाम्रो नानीहरूले दुःख नपाओस्, उहाँलाई कुनै प्रकारको आपत नआओस् भनेर हामीले काम गर्दैछौँ। अनि दिल्लीमा रहेको हाम्रो सिक्किम हाउसबाट रेसिडेन्सियल कमिसनर सुरेश चन्दले पनि काम गर्दैछ। अनि यो तपाईँलाई म सूचना दिन चाहन्छु। अनि हामीले इन्डियन एम्बेसी, भारतको जति पनि एम्बेसीहरू छ, हङ्गरीमा भएको एम्बेसी, पोल्यान्डमा भएको एम्बेसी, युक्रेनमा भएको एम्बेसी, रोमानियामा भएको एम्बेसी, स्लोभाकियामा भएको एम्बेसीमा पनि हामीले कन्ट्याक्ट, हामीले सम्पर्क गरिसकेका छौँ। हामीले हाम्रो नानीहरूलाई एकदम सुरक्षितमा भारत फर्काउनुपर्छ भन्ने हामीले मुहिम गरेको छ। अनि जति पनि हामी फँसेका नानीहरूसँग पनि हाम्रो बातचित हुँदैछ, उहाँहरूसँग सम्पर्क भएको छ। र आज बिहानै मैले हाम्रो फरेन सेक्रेटरी, भारतको फरेन सेक्रेटरी विदेश सचिव श्री हर्ष सिंगरालाजीसँग पनि मैले पर्सनल व्यक्तिगत रूपमा मैले उहाँसँग सम्पर्क गरेँ र उहाँलाई मैले अनुरोध गरेको छु, सिक्किमको 26 जना नानीहरूको डिटेल म तपाईँलाई पठाउँदैछु र सरकारको तर्फबाट, भारत सरकारको तर्फबाट कसरी हुन्छ है, कुन उपायले हुन्छ उहाँलाई चाहिँ युक्रेनबाट बाहिर निकाल्ने हामी काम गर्दैछु। यो कुरा तपाईँहरू सबैजनाले बताइदिने र तपाईँहरू कोही पनि नातिने, जसको पनि नानीहरू युक्रेनमा छन्, उहाँहरू एकदम ढुक्क भएर बस्ने हो। सुर्ता त लाग्छ किन तपाईँहरूको है नानीहरू, तपाईँहरूको छोराछोरीहरू हुन्, तर पनि सरकारको तर्फबाट हामीले जो पनि कोसिस गर्नुपर्ने हामी गर्दैछौँ। र म तपाईँलाई यो पनि बताउन चाहन्छु, अनि युक्रेनदेखि भारत कसरी आउन पर्ने त्यो भारत सरकारसँग सम्पर्क गरेर हामीले काम गर्दैछौँ भनेदेखि अनि दिल्ली आइसकेपछि उहाँहरू दिल्ली आएपछि उहाँहरू सबैजनाले हाम्रो सिक्किम हाउसमा उहाँहरू गएर सम्पर्क गरून्। अनि उहाँ दिल्लीबाट सिक्किम आउने हामी जम्मै खर्च हामी सिक्किम सरकारले बिहोर्नेछ। अनि अहिले मात्रै म आउँदा आउँदा गाडीमा चाल पायो, हाम्रो अफिसबाट सम्पर्क गर्दाखेरि एकजना जम्मा 3 जना हाम्रो नानीहरू है, 3 जना नानीहरू चाहिँ हिँडेर पोल्यान्डको है बोर्डरमा आइसकेको छ। अनि पोल्यान्डको बोर्डर क्रस गर्नु उहाँले पाएको छैन र आज रातिसम्म उहाँले पोल्यान्डको बोर्डर क्रस गरेर पोल्यान्ड आइपुगेपछि है उहाँहरूले अब रातिको फ्लाइट या कहिलेको फ्लाइट उहाँहरूले पक्रिनेछ। अनि जम्मा 6 जना हाम्रो नानीहरू फेरि हङ्ग्रीमा रहेछ र उहाँहरूसँग सम्पर्क पनि भयो। अनि उहाँहरूको एटिएम चलेको छैन रहेछ, एटिएममा उहाँहरूको त्यहाँ काम, उहाँको एटिएमले काम गर्दैन रहेछ। त्यसले हामी अरू उपाय गरेर हामी कसरी हुन्छ उहाँहरूलाई भाइ तपाईँको ब्याङ्कमा हामी डिपोजिट गरेर उहाँलाई हामी ब्याङ्क ट्रान्सफर गरेर पनि त्यो सहयोगहरू गर्ने र उहाँहरू जब दिल्ली आइपुगेछ, दिल्ली आइपुगेपछि उहाँहरूलाई ल्याउने, सिक्किमसम्म ल्याउने काम हामी सिक्किम सरकारले गर्नेछ। र यो कुराहरू तपाईँ सबैजनाले भनिदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, किनभने उहाँहरूले दुःख नपाउन्, हाम्रो नानीहरू सुरक्षित आउन् भनेर हाम्रो विशेष गरेर चाहना छ। यो भयो। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, विशेष गरेर हाम्रो विशेष गरेर यहाँबाट सेल्फ हेल्प ग्रुपको अति आदरणीय सदस्यहरू यहाँ उपस्थित हुनुहुन्छ। अनि विशेष गरेर हाम्रो एनजिओसका हाम्रो प्रतिनिधिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। अनि हाम्रो विशेष गरेर आदरणीय पञ्चायतगणहरू पनि हुनुहुन्छ। अनि विशेष गरेर हाम्रो बुद्धिजीवी वर्ग पनि हुनुहुन्छ। र तपाईँले एउटा कुरा बुझेर जानुपर्छ, विशेष गरेर हिजो अस्तिसम्म है एकदमै बेसी यहाँ चर्केको कुरा, सिक्किममा एकदमै है अगाडि बढेको कुरा, विभिन्न माध्यमबाट, विभिन्न गुटहरूबाट है सोसियल मिडियामा प्रेस कन्फरेन्स मार्फत है आएको कुरा हो, दुधको मूल्य घटायो भन्ने। यो गाउँसँग जोडेको कुरा हो, त्यसले गर्दा मैले राखेको हो, यो नभए राख्ने है त्यस्तो थिएन। तर पनि म तपाईँलाई बताउन चाहन्छु कि हामीले दुधको मूल्य घटाएको होइन। अनि हामी वर्तमान सरकार आएपछि त हामीले दुधको मूल्य घटाउने होइन, बढाउने काम गरेको छौँ। पहिला मिनिमम 2019 भन्दा अगाडि मिनिमम 26 रुपियाँ थियो, या 24 रुपियाँ थियो, अनि म्याक्सिमम 43 रुपियाँ थियो। मिनिमम कम्तीभन्दा कम्ती रेट 24 रुपियाँ, म्याक्सिमम ज्यादाभन्दा ज्यादा 43 रुपियाँ थियो। र हामीले सरकार बनाएपछि यो कृषकहरूलाई, यो ग्वालाहरूलाई, हाम्रो गाउँ बस्तीमा बसोबास गर्ने गाई पाल्नेहरूलाई पनि सहयोग होस्, उहाँहरूलाई पनि केही राहत होस् भनेर सरकार आउने बित्तिकै हामीले मिनिमम 26 रुपियाँ बनायौँ, ए 36 रुपियाँ, 36 रुपिस बनायो, अनि म्याक्सिमम 72 रुपिस बनायो, 72 रुपियाँ। यो उहाँले पाउनुपर्ने बजार भाव हो यो। तर मिल्क युनियनले या cooperative society, Sikkim milk union cooperative सोसाइटीले दुध लिँदाखेरि त्यसै लिँदैन, उहाँले पनि नाप्छन्, फ्याटको है मेजरमेन्ट हुन्छ, कति फ्याट कति के हो भने, नत्र हो भनेदेखि अब नापेन भने त्यसै मार्केटको दुध लियो भने अहिले कोही पनि लाटा छैनन्, सुन्नुहोस् है। अनि त्यो माथि दाममाथि पनि सरकारले फेरि 8 रुपियाँको इन्सेन्टिभ, 8 रुपियाँ त तपाईँलाई हामी सरकारले सघाउँदैछौँ। र अहिले हाम्रो महिनामा करिब करिब 1 करोड 30 लाख जस्तो हाम्रो खर्च हुन्छ। महिनामा 1 करोड 30 लाख जस्तो हामी हाम्रो ग्वालाहरूको जेबमा हामी डाइरेक्ट ब्याङ्क ट्रान्सफर गर्छौँ। त्यो इन्सेन्टिभ हो सरकारले सघाएको। अनि मिल्क युनियन भनेको चाहिँ तपाईँहरूको सोसाइटी हो, तपाईँहरूको घर हो, तपाईँहरूले चलाउनु पर्ने इन्डिपेन्डेन्ट एउटा अटोनोमस बडी हो। अनि उहाँले पनि दुध लिँदाखेरि नाप्ने गर्छन्, फ्याट कति हुनुपर्ने अनि तपाईँको है एसएनएफ कति हुनुपर्ने नाप्ने कुरा हो। यदि नापेन भनेदेखि त घरको गाई र है तपाईँको खोलाको गाई दुईटा मिलाएर ल्यायो भने त चल्दैन फेरि। सुन्नुहोस् है, सुन्नुहोस् है, खोलाको गाई अनि घरको गाई मिसाउँछन्, त्यसले गर्दा बजारमा पातलो दुध आउँछ, त्यसले गर्दा मार्केटमा बिक्न सक्दैन। त्यसले गर्दा हामीले हाम्रो दुध पातला भएकोले गर्दाखेरि म ग्वालाहरूलाई दोष दिन चाहन्न, हुनसक्छ कहाँबाट भयो के भयो म भन्न पनि चाहन्न, तर साह्रै हाम्रो दुध पातला भएकोले गर्दा हाम्रोमा भएको आर्मीको कन्ट्र्याक्ट पनि हाम्रो हातबाट गयो। किनभने आर्मीलाई त डुप्लिकेट त उनीहरूले कहिले पनि काम गर्दैन, इन्डियन आर्मीले कहिले पनि डुप्लिकेट काम गर्दैन। त्यसले गर्दा उहाँले भन्यो जबसम्म सिक्किमको ग्वालाहरूले या सिक्किमको मिल्क युनियनले यो दुधको क्वालिटी बढाउँदैन तबसम्म हामी कन्ट्र्याक्ट अर्कोकोबाट लिन्छौँ भन्दाखेरि हामीले 7000 लिटर चाहिँ आर्मीलाई दुध दिँदै थियो। हाम्रो दुध 7000 लिटर दुध जाँदै थियो आर्मीमा, तर 7000 दुध एक्सेस भयो, आर्मीले लिनु छोड्यो। एउटै कुरामा हाम्रो क्वालिटी एकदमै राम्रो भएन। अनि यत्रो 7000 लिटर दुध हामीले कहाँ लाने, एक्सेस छ हाम्रो मार्केटमा। अनि जम्मा टोटल 7000 मात्रै होइन, अहिले मार्केटमा यो जुन चाहिँ हाम्रो इन्सेन्टिभ दिएको कारणले गर्दाखेरि पहिला 35,000 पर डे उत्पादन हुन्थ्यो दुध, 35,000 litre per day, 35,000 litre per day उत्पादन हुन्थ्यो। इन्सेन्टिभको कारणले गर्दा अहिले 60,000 पर डे उत्पादन हुन्छ हाम्रो दुध। भनेपछि पहिला चाहिँ हाम्रो दुधको ट्याङ्कर सिक्किम मिल्क युनियन लेखेको ट्याङ्कर चाहिँ सिलगढीदेखि सिक्किम कुद्थ्यो, तलबाट दुध ल्याउँथ्यो। जति बेला चाडबाड आउँथ्यो, फेस्टिभलको टाइममा पुरा दुध चाहिन्थ्यो, त्यति बेला सिलगढीदेखि यहाँ ल्याउँथ्यो। तर अहिले हामीले सिलगढीदेखि यहाँ होइन, सिक्किमदेखि सिलगढी लाने हामी काम गर्नुपर्छ भनेर हामीले काम गर्न सुरु गरेको छ। तर सिलगढीमा बिक्री गर्ने दुधको क्वालिटी राम्रो हुनु पर्यो नि मार्केटमा। अरू पनि कम्पनीले ल्याउँछ, अरू पनि इन्डिभिजुअल कोअपरेटिभ सोसाइटीले ल्याउँछ, हिमुल छ, अमुल छ, उनीहरूसँग कम्पिट गर्नु पर्यो हाम्रो ग्वालाहरूले पनि। त्यसले गर्दाखेरि 12,000 लिटर दुध हुँदाखेरि हामीले कहाँ लाने, छुर्पी बनाउने, छुर्पी बनाउँदा पनि नबनिने हो दुध, सुन्नुहोस् है, छुर्पी पनि नबनिने अनि घिउ पनि नबनिने दुध हाम्रोमा आउन थाल्यो। किन? खोलाको गाई र घरको गाई मिलाएर ल्याउँदाखेरि त इन्सेन्टिभ त पाउने भयो, तर हाम्रो सिक्किम मिल्क युनियनले न त घिउ बनाउनु सक्यो न त छुर्पी नै बनाउनु सक्यो, किनभने अलिकति दुधको क्वालिटी कम भएर। त्यसले गर्दाखेरि हामीले खालि दुधको पहिला 3%मा फ्याट हुनुपर्थ्यो, तर हामीले 3.5% फ्याट हुनुपर्छ भनेको। अनि पहिला 7% SNF solid not fat है या छुर्पी हुनु पर्थ्यो, अब हामीले 7.5, 0.5% मात्रै हामीले बढाएर यो क्वालिटीमा ल्यायो, दाम चाहिँ त्यही हो भनेर हामीले भनेका थियौँ। तर यसलाई धेरै प्रकारले है कसरी बुझ्यो के बुझ्यो म जान्दिनँ, तर यसलाई गभर्मेन्टले घटायो भन्ने हो। तर गभर्मेन्ट वर्तमान सरकार हामी चाहिँ ग्वालाहरूको पक्षमा छौँ, हाम्रो कृषकहरूको पक्षमा छौँ है, खटिखानेहरूको पक्षमा छौँ। नत्र भनेदेखि हामीले 1 जुलाईलाई ग्वाला दिवस भनेर हामीले घोषणा गर्थेन। हामीले 1 जुलाईलाई ग्वाला दिवस भनेर घोषणा गरेका छौँ। अनि जसले सालभरिमा सबैभन्दा ज्यादा दुध उत्पादन गर्छ उनीहरूलाई हामी इन्सेन्टिभ पनि हामी दिँदैछौँ, हामी क्यास प्राइज पनि दिँदैछौँ, विभिन्न सहयोगहरू गर्दैछौँ। यो कुरा छ। र तपाईँलाई अचम्म लाग्छ होला, जोरथाङको कारफेक्टारको डायरीमा एउटा व्यक्ति, म नाम भन्दिनँ, एउटा सोकल ग्वाला, म सोकल भन्छ ग्वाला भन्दिनँ, सोकल ग्वालाले 20 लिटर दुध ल्याउन थाल्यो अचानक। सुन्नुहोस् है, अचानक 20 लिटर दुध ल्याउन थाल्यो। तर यसो इन्क्वायरी गर्यो, यताउति छानबिन गरेकोमा उसकोमा एउटा गाई पनि छैन। सुन्नुहोस् है, अब कसरी 20 लिटर पर डे उसले तपाईँको कारफेक्टारको मिल्क युनियनमा ल्याउँदैछ भन्दाखेरि चाहिँ उता पारीबाट गोप कर्मटार सिङ्ला कमानबाट भिया भएर अनि त्यो इन्सेन्टिभको चाहिँ 50-50%, 4-8 रुपियाँ चाहिँ इन्सेन्टिभ, 4 रुपियाँ तिमी खाऊ, 4 रुपियाँ मलाई देऊ भनेर बाहिरको दुधमा पनि त्यसरी गाई नपालिकन तपाईँको कोअपरेटिभ सोसाइटीमा दुध आउन थाल्यो। त्यसो गर्दा हाम्रो जुन चाहिँ इन्सेन्टिभ त बाहिरको हो नि त, हामीले बाहिरको लागि दिएको होइन, हाम्रो सिक्किमको खटिखाने ग्वालाहरूलाई जसले गाई पालेको छ उनीहरूलाई दिनको लागि राखेको हो इन्सेन्टिभ। त्यसले गर्दा यो कामहरू चाहिँ हामीले बन्द गर्नुपर्छ। बाहिरको ठिकै छ, उहाँले मार्केटमा बिकाओस्, जस्तै रम्फू पारी छ है, तपाईँको मल्ली पारी छ, जोरथाङ पारी छ, उहाँहरूले यहाँ ल्याउनु पाउँदैन भन्ने होइन, उहाँहरूले मार्केटमा डाइरेक्ट बेचोस्, तर उहाँहरूले इन्सेन्टिभ मिल्दैन। उहाँले मार्केट लानेलाई डाइरेक्टली मार्केट जानेलाई दिँदैन, तर via through the cooperative society तपाईँको आउनेलाई चाहिँ हामी इन्सेन्टिभ दिन्छौँ। यसरी गाई नपाल्नेहरूले पनि यसरी अर्काको बाहिरको दुध ल्याएर इन्सेन्टिभ थाप्दै गरेको चाल हामीले पायौँ। यसो गर्नाले हाम्रै खुट्टामा बन्चरो हिर्काएको जस्तै, हानेको जस्तै हो। यो कामहरू चाहिँ बन्द गर्नुपर्छ र हामीले घोषणा पनि गऱ्यौँ कि हामी अब मिनिमम यो जुन चाहिँ 3.5% फ्याटको अनि 7.5% SNF solid not फ्याटको चाहिँ हामी मिनिमम हाम्रो रेट चाहिँ अब हामी 40 रुपियाँ गर्छौँ भनेर हामीले घोषणा गरेको छौँ। हामी जसरी पनि हामी गर्छौँ, यो कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। अनि यो वैश्विक महामारीको समयमा पनि हामीले स्वास्थ्यको क्षेत्रमा धेरै काम गऱ्यौँ र आज सिङतामवासीहरू धेरैजना यहाँ उपस्थित हुनुहुन्छ। सोचे ग्याङमा त हामीले धेरै कुराहरू गरेका छौँ, यसको वर्णन गऱ्यो भने धेरै समय लाग्छ। र अब सिङताममा पनि एउटा ठुलो हस्पिटल, 300 बेडेड हस्पिटल, जम्मा 400 करोड रुपियाँको लागतमा हस्पिटल बनाउने हामीले टेन्डर प्रक्रिया समाप्त गरेको, कम्प्लिट गरेका छौँ। अनि यो निर्माण भएपछि अब चारैतिर वेस्टबाट साउथबाट जम्मै है दिक्चुबाट आउने जम्मै सेन्टर हुन्छ। पछि पछि हामी सिङतामलाई पनि एउटा हामी रेफरल हस्पिटलको रूपमा मैले अस्ति हाम्रो सबैले चिनेको अनि सिक्किमको सबैजना उहाँकोमै जान्छ, नेफ्रो स्पेसलिस्ट, सुपर स्पेसलिस्ट हाम्रो विशाल गोलेसँग मेरो कुरा भयो र उहाँसँग मेरो धेरै लम्बा बातचित भयो। तपाईँको सिक्किमकै तपाईँ हुनुहुन्छ, सिक्किमकै छोरो हुनुहुन्छ अनि तपाईँ सिलगढीमा हुनुहुन्छ, जति पनि हाम्रो किडनी पेसेन्टहरू तपाईँकोमै जान्छ, जम्मै तपाईँकोमै पुग्छ। त्यसले गर्दा तपाईँले किन गान्तोक नआउने, तपाईँ गान्तोक आउनुहोस्, तपाईँको पनि राम्रो हुन्छ भनेर मैले उहाँलाई अनुरोध राखेँ। र उहाँले मलाई जम्मै उसको उहाँको बायोडाटा, उहाँको प्रस्ताव, प्रपोजल उहाँले मलाई दिनुहुँदैछ। र उहाँ सधैँ दिन बस्नु नसके तापनि महिनामा दुई दुई दिन गरेर 4 दिन चाहिँ गान्तोकको एसटिएनएम है सोचेग्याङ अस्पतालमा बस्ने अप्रिलदेखि उहाँले मलाई वचन दिनुभएको छ। तर उहाँसँग अनुबन्धन हाम्रो एग्रिमेन्ट हुनु पर्यो र त्यसो गर्दाखेरि उहाँले यहीँ नै जम्मै नेफ्रोको सबै ट्रिटमेन्ट हुन्छ अनि बाहिर पठाउने उहाँले बाहिर पठाउँछ। अनि हामीले सोचेको हामी नेफ्रोको जो सेन्टर चाहिँ हामीले यो, किनभने जहाँ अलिक गरम जग्गा पनि छ, राम्रो जग्गा पनि छ, सिङतामलाई बनायो भने राम्रो हुन्छ होला भनेर उहाँसँग मैले कुरा गरेँ र उहाँ नेफ्रोको पनि आयो भने हाम्रो अहिले न्युरोको पनि छ अनि तपाईँको कार्डियो पनि छ अनि नेफ्रो पनि भयो भने हाम्रो सबै डिपार्टमेन्ट राम्रो हुन्छ। यो भयो। अनि एजुकेसन सेक्टरमा थुप्रो कुराहरू छ, म भन्दिनँ अहिले। अनि तपाईँको ल एन्ड अर्डर है, तपाईँको विभिन्न कुराहरू ल एन्ड अर्डर ठिक छैन, ल एन्ड अर्डर एकदम विक भयो, खतम भयो भन्ने पनि गर्छन्। तर कुनै पनि चोरले अर्काको घरमा गएर चोर्छ, त्यसमा ल एन्ड अर्डर फेल भयो भन्नु मिल्दैन। सुन्नुहोस् है, ल एन्ड अर्डर फेल हुनु भनेको त पुरा दङ्गा फसाद हुनु पर्यो, यहाँ प्रोसेसन हुनु पर्यो, तोडफोड हुनु पर्यो, गाडी जलाउनु पर्यो, त्यो पो ल एन्ड अर्डर फेल भएको त हौ। तर कसैले गएर सुटुक्क गएर कसैको घरमा है तपाईँको दैलो फोऱ्यो भने त्यो चाहिँ ल एन्ड अर्डर फेल भएको भनिँदैन है। कसैले गएर कसैलाई एट्याक गर्यो त्यो पनि ल एन्ड अर्डर फेल भएको भन्दैन। Law and order fail भएको त यदि कुनै घटना घट्यो अनि त्यसलाई पक्राउ गर्नु सकेन, त्यसलाई एक्सन लिनु सकेन भने पो है सिक्किमको पुलिस डिपार्टमेन्ट कमजोर भन्नु। तर हेर्नुहोस् त, सेक्टेटको काण्ड भयो है, पक्रिहाल्यो हाम्रो पुलिस डिपार्टमेन्टले, सिक्किमको पुलिस डिपार्टमेन्टले, प्रहरी विभागले पक्रिहाल्यो। अनि गान्तोकको एसटिएनएम सोचेग्याङमा भयो घटना, डाक्टर अरुण उप्रेतीको मृत्यु भयो अभाग्यवश है, उप्रेतीको भयो, सञ्जय उप्रेतीको, डाक्टर सञ्जय उप्रेतीको मृत्यु भयो। जसलाई जो कल्प्रिट थियो उसलाई हामीले पक्राउ गरिहाल्यो। एउटा बिहारकोले आएर है तपाईँको त्यहाँ पानी हाउसमा एउटाको मर्डर गरेको थियो बाहिरकै, उहाँसँग आउनेको, उसलाई पनि भागेको थियो, पक्रिहाल्यो। जति पनि केसेसहरू हुँदैछ त्यसको इमिडिएटली हामीले एक्सन लिएर पक्राउ गर्दैछौँ। भनेपछि यसैमा चाहिँ ल एन्ड अर्डर फेल भन्नु मिल्दैन।
पहिलाको जस्तो पो के अरे बजार बिचमा कसैलाई तपाईँको डे लाइटमा कुट्नु पो ल एन्ड अर्डर फेल भन्नु त हौ, तर यहाँ केही भएको छैन। त्यस्तो खालको एउटा अफवाहहरू फैलिन्छ। तर अहिले हाम्रो प्रहरी विभाग सशक्त छन्। मैले भनेको छु कि कुनै पनि त्यस्तो केसेस भयो कसैको पनि अनुहार हेर्ने काम छैन, जो कानुनले दिन्छ त्यो कानुनको काम गर्नुपर्छ भनेर भनेको छु। र हिजो अस्ति जुन चाहिँ सेक्रेटको जुन सचिवालयको है गान्तोक सचिवालयको जुन काण्ड भयो त्यो माथि जुन चाहिँ उहाँले पहल गरेर पक्रा पर्यो दुईजना है, बाहिरकै थियो उनीहरूको चोर्ने बानी नै थियो, उनीहरूले गुम्पा होटेलहरू पनि धेरैवटा काम गरेको छ, बादमा पक्रेपछि थाहा पायो। र त्यसको लागि म प्रहरी विभागलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। अनि अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु, यो है इन्भाइरोमेन्ट विषयमा हो। हामीले प्लास्टिक बोतललाई ब्यान गरेका छौँ, जो चाहिँ प्लास्टिकको बिस्लेरी पानी छ जो पिउने हामी सबैले गाउँ बस्तीतिर पनि पानी बिस्लेरी पानीको बोतल हामीले लिन्थ्यौँ, त्यसलाई 2 लिटरसम्म चाहिँ हामीले राख्न पाउँदैन भनेर हामीले भनेको थियौँ। अनि आज हेर्नुहोस् त्यसले गर्दा धेरै राम्रो भएको छ, गाउँ बस्तीमा हाम्रो इन्भाइरोमेन्ट सफा भएको छ, हाम्रो झोडाहरू पनि सफा भएको छ। झोडाहरूमा त्यसले गर्दाखेरि पानीलाई ब्लक गरेर पहिरो जाने सम्भावना धेरै हुन्थ्यो, त्यो बन्द भयो। तर पनि उपाय गरिहाल्छ, सुन्नुहोस् है उपाय। अब हामीले 2 लिटरसम्म पाउँदैन भनेको थियो, तर 2.1 लिटर बनाएर बेच्नु थाल्यो मार्केटमा। हेर्नुहोस् त अब 2.1 केही भिन्नता छैन, तर फुड एन्ड सिभिल सप्लाई डिपार्टमेन्टको नोटिफिकेसन र एक्ट अनि रुलमा के रहेछ भन्दाखेरि चाहिँ 3 लिटरसम्मको चाहिँ बेच्न पाउँदैन भनेर अघिबाटै नियम कानुन रहेछ। त्यसले गर्दा अहिले मार्केटमा जति पनि 2.1 लिटर गरेर बेच्दैछ उनीहरूलाई हामी सबैलाई एकदमै हामी उहाँहरूलाई एकदमै गएर हामी छापा मार्दैछौँ, त्यसमा तपाईँहरू माइन्ड नगर्नुहोस्। अनि हामी सबैले ग्लास बोतल चलाउँदा के हुन्छ ल भन्नुहोस् त। मैले पनि पहिला बिस्लेरी पानी वाटर चलाउँथेँ, तर अहिले मैले ग्लास बोतल चलाउनु थालेँ, सबै प्रब्लम सल्भ हुँदैछ, होटेलहरूमा हुँदैछ। हाम्रो यो इन्भाइरोमेन्टलाई बचाउ न, हाम्रो इन्भाइरोमेन्टलाई बचाऊ। इन्भाइरोमेन्ट बच्यो भने हामी सबै बाँच्छ नि त। लु भन्नुहोस् त, यो वन जङ्गल नै रहेन भने हामी कसरी रहने? त्यसले गर्दा म तपाईँलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले राम्रो प्रकारले यो ग्लास बोतलमा युज गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। यो कुरा म तपाईँलाई भन्न चाहन्छु। अनि अर्को म विशेष गरेर आज सरकारी कर्मचारी वर्ग पनि हुनुहुन्छ यहाँ, विशेष गरेर अतिरिक्त मुख्य सचिवको रूपमा हाम्रो एमएल श्रीवास्तवज्यू हुनुहुन्छ, अरू पनि हुनुहुन्छ। अनि विशेष गरेर अहिले सोसियल मिडियाको जमानामा है, जमाना भएकोले गर्दा, 21औं शताब्दी भएकोले गर्दा सबैजनाले आज मुख्यमन्त्रीको भाषण त हुन्छ होला, के चाहिँ भन्छ होला भनेर सबैले सुनिरहेकै हुन्छ, अफिस अफिसमा सबै ध्यान। त्यसले गर्दाखेरि म हाम्रो विशेष गरेर सिक्किमको सरकारी कर्मचारीहरूलाई एउटा है शुभ खबर दिन चाहन्छु। म शुभ खबर दिन चाहन्छु। त्यो शुभ खबर चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई हामी 1 जुलाई 2021 देखि 28 फेब्रुअरी 2022, 28 फेब्रुअरी 2022 सम्मको डिए 3% हामी दिँदैछौँ है, डिए दिँदैछौँ। अनि यो हामी फेब्रुअरीभित्र जम्मा यसको एरिया जम्मै दिन्छौँ र जम्मा अहिले तपाईँहरूको डिए रहेछ 28%, 28% र अब 3% तपाईँहरूले पाउँदैछ, 31% डिए तपाईँहरूको हुन्छ। अनि डिएलाई हामी 1 जुलाई 2021 देखि 28 फेब्रुअरी 2022 सम्मको हामी दिन्छौँ। त्यसमा हाम्रो सरकारको खर्च जम्मा 50 करोड 65 लाख रुपियाँ लागत लाग्छ र हामी मार्चभन्दा अगाडि तपाईँहरूको भुक्तान गर्छौँ। यो तपाईँहरूको निम्ति शुभ खबर हो र तपाईँहरूलाई म विशेष गरेर भन्न चाहन्छु, म यही आशा गर्न चाहन्छु, वर्तमान सरकारले कुनै पनि सरकारी कर्मचारीहरूलाई छुट्याउने काम गरेको छैन। अनि त्यो सरकारी कर्मचारी कुन पार्टीमा सघायो कता सघायो भनेर भनेको छैन है। सरकारी कर्मचारीहरूलाई हामीले न्याय दिने काम गरेका छौँ। अनि कुनै पनि सरकारी कर्मचारीलाई हामीले पहिला जसो सताउने काम, भिजिलेन्स लगाउने काम पनि हामीले गरेको छैनौँ। सुन्नुहोस् है, हामीले भिजिलेन्स लगाउने काम, भिजिलेन्स लगाउने थुप्रो जग्गाहरू मेरोमा थुप्रो आउँछ, थुप्रो जग्गाहरू छ, प्रशस्तै छ। भए त अब त्यो भिजिलेन्स लाग्दैन भनेर काम बिगार्दैछ कि त्यस्तो पनि लाग्छ। अब त के यो बुढोले भिजिलेन्स त लाउनु सक्दैन भनेर काम बिगारेको जस्तो पनि लाग्छ। अनि काम चाहिँ नबिगार्नु। हामी भिजिलेन्स अहिलेसम्म लगाएको छैन पूर्व सरकारले जस्तो। पूर्व सरकारमा चाहिँ गल्ती नगरिकन कुनै प्रकारको नराम्रो काम नगरिकन पनि कर्मचारीलाई सताउनको लागि, सस्पेन्ड गर्नको लागि उहाँहरूलाई भिजिलेन्स लगाइन्थ्यो। हामीले अहिलेसम्म लगाएको पनि छुइनँ है। हामी उहाँहरूलाई जति सक्दो है उहाँहरूलाई है अगाडि बढाउने, उहाँहरूलाई न्याय दिने काम गरेको छ। तर यो होइन कि भिजिलेन्स लगाएन, हामीलाई प्रमोसन पनि समयमै दिँदैछ, समयभन्दा अगाडि नै दिँदैछ भनेर यो त कमजोर सरकार पो भन्छ कि भनेर पनि कोही कोही बेला लाग्छ। सुन्नुहोस् है, यिनीहरू त कमजोर सरकार हो, यिनीहरूले केही गर्नु सक्दैन भनेर। तर हाम्रो यो जुन चाहिँ सफ्टनेस छ भनौँ, हाम्रो जुन चाहिँ राम्रोपन छ है, सबैलाई माया गर्ने जुन चाहिँ है तपाईँको हृदय छ, त्यो चाहिँ तपाईँहरूले त्यसलाई विकनेस चाहिँ नसम्झिनु होला है। तपाईँले राम्रोसँग काम गरिदिने, तपाईँहरूको जति पनि जिम्मेवारी छ तपाईँले राम्रोसँग काम गरिदिने र जतिजनालाई प्रमोसन दिनुपर्ने हामीले प्रमोसन त नपुगिकन पनि दिएको छ। र अहिले एउटा ट्रेन्ड छ, एउटा प्र्याक्टिस भइरहेको छ, त्यो चाहिँ के हो भन्दाखेरि रिटायर हुने बित्तिकै चाहिँ प्रमोसन चाहियो चाहियो, रिटायर हुनु आँटेको छ, आज हुँदैछ भने आज पनि प्रमोसन चाहियो दियो भने राम्रो भन्छ। तर कति ठाउँमा मिल्दैन त्यो, किनभने भ्याकेन्सी हुँदैन, उहाँहरूको टेन्युर पुगेको हुँदैन, उहाँहरूले टाइम पुगाउनु पनि एउटा जग्गादेखि अब तपाईँको गान्तोकदेखि सिङताम आउनुको लागि त थुप्रो जग्गा पार गर्नु पऱ्यो नि त हौ। तपाईँको तादुङ पार गर्नु पर्यो, त्यसपछि रानीपुल पार गर्नु पर्यो, त्यसपछि तपाईँको साङ पार गर्नु पर्यो, पुगेपछि त्यहाँदेखि तपाईँको सिङताम आउँछ। त्यसै गरेर इम्प्लोइजहरूको, कर्मचारीहरूको पनि प्रमोसनमा थुप्रो त्यस्तो खालके जो चाहिँ क्राइटेरिया छ त्यसलाई पार गर्नु पर्यो, तब हामी दिन्छौँ। र जुनै पनि सरकारी कर्मचारीहरूको कुनै पनि डिपार्टमेन्टमा पर्ने हाम्रो जति पनि है हाम्रो छ कर्मचारी, उहाँहरूको टाइम पुगेको छ अनि भ्याकेन्सी पनि छ भने हामीले रोकेका छैनौँ, उहाँहरूलाई अगाडि अगाडि हामी दिँदैछौँ। झन् पशुपालन विभाग अनि तपाईँको हाम्रो एग्रिकल्चर डिपार्टमेन्ट, हर्टिकल्चर डिपार्टमेन्ट अनि जतिवटा डिपार्टमेन्टमा पहिलाको कारणले गर्दाखेरि धेरै ग्याप थियो, त्यसलाई भर्नको लागि हामीले त्यसलाई फिलअप गर्नको लागि हामीले टाइम बाउन्ड नपुगिकन पनि, समय नपुगिकन पनि हामीले प्रमोसन दिएको छौँ। हिजो अस्ति भर्खरै एग्रिकल्चरको पनि भयो, अनि त्यसपछि हाम्रो एनिमल हस्बेन्ड्रीको भयो, अनि पुलिस डिपार्टमेन्टको पनि धेरैजना हिजो अस्ति एएसपीहरू, एसपी भयो, किनभने एउटै ब्याचकोलाई हामीले सबैजनालाई एकैचोटि गऱ्यौँ। र यो एउटा हामीले राम्रो सबैलाई खुसी होस्, खुसी भयो भने सबैले काम गर्छ होला, खुसी भयो भने हाम्रो गाउँको विकास हुन्छ, हाम्रो राज्यको विकास हुन्छ भनेर हामीले सोचेका हौँ र यही विचारहरू अनुसार काम होस् भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। र विशेष गरेर आजदेखि अमृत सौ है ग्रिन पार्कको जुन विधिवत उद्घाटन माननीय राज्यपाल महोदयको बाहुलीबाट भएको छ, यसको लागि माननीय राज्यपाल महोदयलाई मेरो व्यक्तिगत तर्फबाट अनि सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म जहिले पनि उहाँसँग भेट्छु, उहाँसँग एपोइन्टमेन्ट लिएर म राजभवनमा जान्छु, उहाँले जहिले पनि सिक्किमको गरिबको लागि कुरा गर्नुहुन्छ, गरिबको लागि, कृषकको लागि काम गर्नुपर्छ हामीले जहिले पनि भन्नुहुन्छ। र उहाँकैद्वारा प्रेरणा पाएर मैले विशेष गरेर हाम्रो गाई पालन गर्ने जति पनि कृषकहरूको लागि हामीले इन्सेन्टिभको घोषणा गऱ्यौँ। त्यसपछि कृषि उत्पादनहरूमा हामीले गरेको छौँ। आज अलैँचीमा 100 रुपियाँ छ, डल्ले खोर्सानी, कोपी सबैमा आज इन्सेन्टिभहरू पाउँदैछौँ। सुँगुर पाल्नेको लागि पनि इन्सेन्टिभ छ। यो सबै उहाँको एउटा मार्गदर्शन हो। उहाँले जहिले पनि मलाई गरिबको लागि काम गर्ने उत्साह दिनुहुन्छ, उहाँले मलाई मार्गदर्शन गर्नुहुन्छ। यसले गर्दा उहाँलाई म मेरो हृदयबाट नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर आज यस जुन चाहिँ समारोहमा यो कार्यक्रमलाई सफल पार्नको निम्ति विभिन्न डिपार्टमेन्टहरू खट्नु भएको छ र सबै खट्ने, विशेष गरेर म हाम्रो फरेस्ट डिपार्टमेन्टले यो पार्क निर्माण गर्नेमा जुन काम गरेको छ, अनि विशेष गरेर राजभवन है कार्यालयले जुन प्रकारको काम गरेको छ, अनि राजभवनको सचिव महोदय अनि हाम्रो वन विभागको अतिरिक्त मुख्य सचिव एमएल श्रीवास्तव लगायत सम्पूर्ण टिमलाई नै सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अनि यो पार्क एउटा नेसनल हाइवेमा पर्ने पार्क हो, यो पछि यति प्रसिद्ध हुन्छ होला जस्तो लाग्छ। र अरू रिमेनिङ काम जति पनि छ, जति पनि रहल कामहरू छ, जस्तै वाल लाउने काम मेरोमा आइपुगेको छ, वाल लाउनको लागि मुख्यमन्त्री कोषबाट दिनुपर्छ भने त्यो धनराशि हामी दिन्छौँ। र अरू पनि अझै यसलाई राम्रो डेभलपमेन्ट गरेर जाउँ। अनि स्टल बनाउनको लागि, सेल्फ हेल्प ग्रुपको स्टल बनाउनको लागि त राज्यपाल महोदयको है उहाँको कोषबाट हामीलाई दिइसक्नु भएको छ भने अरू यहाँ टाइल्स लाउने काम, अनि पार्किङ बनाउने काम, अनि अरू पनि ल्यान्डस्केपिङ गर्ने काममा जति धनराशि हुन्छ त्यो हामी राज्य सरकारबाट हामी प्रदान गर्छौँ। अनि यो हामीले है जेएमसी जोइन्ट फरेस्ट म्यानेजमेन्टलाई है, म्यानेजमेन्टको टिमलाई हामीले जिम्मा लगाएको छौँ र अब यो तपाईँहरूको सम्पत्ति हो, तपाईँहरूको प्रपर्टी हो, तपाईँहरूले यसलाई बढाएर लानुपर्छ, घटाएर होइन। अनि तपाईँले फी पनि उठाउनुपर्छ, यसैबाट तपाईँले चलाउने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। र विशेष गरेर आज म बेङ पेक्युङ ग्राम पञ्चायतका सम्पूर्ण पञ्चायतहरूलाई सभापति, उपसभापति अनि सदस्यहरूलाई म हृदयबाट नै धेरै धेरै बधाई, शुभकामना अनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोग बिना है सायदै यस्तो काम है हुन सक्थेन होला। अनि विभिन्न गाउँहरूमा विभिन्न डिपार्टमेन्टबाट विकासमूलक काम भएको छ, त्यसले गर्दा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि के यो जिङ्ला साङ रोड जुन छ, यो रोड यो स्याङ्सन भएर पनि टेन्डर भइसकेको छ अनि झट्टैभन्दा झट्टै यो टोटल वाइडनिङ अनि यो कार्पेटिङ हुँदैछ। यो एउटा मुख्य बाटो हो र तपाईँहरूको निर्वाचन क्षेत्रको जति पनि गर्नुपर्ने रोडको कामहरू हामी गर्छौँ, स्कुलको कामहरू पनि गर्दैछौँ। अनि तपाईँहरूकै निर्वाचन क्षेत्र एकदमै राम्रो है जग्गामा छ, यो गान्तोकको नजिक हो है। तपाईँको इकोनोमिक जोन पनि, स्पेसल इकोनोमिक जोन पनि तपाईँहरूकै निर्वाचन क्षेत्रमा नाम्लीमा छ है। त्यो थुप्रो विकासमूलक कामहरू भएको छ, तर यसलाई अगाडि बढाउनको लागि तपाईँहरूको सहयोगको अति नै आवश्यकता पर्छ, आम जनताको सहयोगको आवश्यकता पर्छ। सरकारले मात्रै गर्नु होइन, सरकारले मात्रै गर्यो भने एउटा मात्रै हात हुन्छ, तर जनता पनि मिल्यो भने दुईटा हात हुन्छ, तब मात्रै ताली बज्छ। यही कुरा राख्दै म तपाईँहरूको समक्षबाट बिदा लिन चाहन्छु। जय हिन्द, जय सिक्किम।